नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौँ कर्मचारीको तलब अनलाइनबाटै भुक्तानी सम्बन्धी समाचारबाट। एनसीएचएलको कर्पोरेट पे प्रणालीमा 2600 बढी कम्पनी आबद्ध भएका छन्, जसले अनलाइनबाटै कर्मचारीको तलब भत्ता भुक्तानी गर्ने एनसीएचएलले जनाएको छ। कर्पोरेट पे प्रणालीमा चालु आर्थिक वर्षको सुरुका 8 महिनामै 55 अर्बको कारोबार फर्च्योट भएको छ। बैंक तथा वित्तीय संस्थाहरूका साना तथा मझौला व्यावसायिक तथा विभिन्न संस्थागत ग्राहकले सहज रूपमा डिजिटल भुक्तानी गर्न सक्ने गरी एनसीएचएलले कर्पोरेट पे प्रणाली सञ्चालनमा ल्याएको हो। यो प्रणाली मार्फत रकम ट्रान्सफर, तलब भुक्तानी, भेन्डर पेमेन्ट, नेपाल सरकारको राजस्व भुक्तानी लगायतका विभिन्न भुक्तानीहरू गर्न सकिन्छ। पछिल्लो समयमा यस प्रणालीमा नेपाल आयल निगम, भन्सार विभागको प्रज्ञापन पत्रको भुक्तानी तथा अन्य विभिन्न सेवा सम्बन्धी भुक्तानी समेत थपिएका छन्। सरकारले विदेशी च्यानलमा विज्ञापन नरोकिएको भन्दै अटेर गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ। विज्ञापन नियमन ऐन तथा नियमावली अनुसार अघिल्लो वर्षको कार्तिक 7 देखि क्लिन फिड नीति लागू गरेको थियो। कानुनी रूपमै क्लिन फिड लागू गरिएको भए तापनि केही विदेशी च्यानलमा अझै पनि विज्ञापन बज्ने गरेको पाएपछि सरकारले कारबाही गर्ने चेतावनी दिएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले बिहिबार सूचना जारी गर्दै यस्तो काम नगर्न निर्देशन दिएको हो। विज्ञापन बोर्डबाट भएको अनुगमनका क्रममा विदेशी टेलिभिजनमा विज्ञापन सहित प्रसारण गरेको पाइएपछि कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइने विज्ञप्तिमा उल्लेख छ। अवैध कल सेन्टर सञ्चालन गर्ने चिनिया नागरिक सहित 80 जनालाई प्रहरीले पक्राउ गरेको छ। सानोठिमी स्थित घर भाडामा लिएर कल सेन्टर सञ्चालन गरेको भन्दै सोही ठाउँ स्थित सन सिटी अपार्टमेन्टमा बस्दै आएका चिनिया नागरिक सहित सो कार्यमा संलग्न 80 जनालाई प्रहरीले पक्राउ गरेको हो। भारतीय मूलका युवा युवतीलाई छोटो समयका लागि कुनै सिस्टम मार्फत 5 देखि 10 हजारसम्म सानो सानो मात्रामा ऋण लगानी गरी निश्चित ब्याजसहित तोकिएको समयभित्र उठाउन ऋणीहरूलाई कल सेन्टर मार्फत सम्पर्कमा ल्याउने गरेको पाइएको छ। साथै ऋण नतिरे थर्काउने, गाली गर्ने, धम्क्याउने जस्ता कार्य सञ्चालन गर्ने वाङ जिनाउले नेपाली युवा युवतीहरूको प्रयोग गरी कल सेन्टर सञ्चालन गरिरहेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरीले उक्त घरबाट 47 जना महिला र 33 जना पुरुष गरी 80 जनालाई पक्राउ गरेको हो। ट्राफिक प्रहरीले सीसीटीभी क्यामेराको सहयोगमा स्वचालित किसिमले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधन पत्ता लगाउने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले अबको केही दिनमा थापाथलीबाट पाइलट परियोजनाको रूपमा यस्तो प्रविधि प्रयोगमा ल्याउन लागेको हो। महाशाखाको सूचना प्रविधि शाखाका इन्सपेक्टर सुरेश कुमार थापाका अनुसार सडकमा ट्राफिक प्रहरीको उपस्थिति बिना नै ट्राफिक नियम उल्लङ्घन गर्नेलाई पहिचान गरी कारबाही गरिनेछ। अहिले ट्राफिक प्रहरीले सडकमा खटेर नियम उल्लङ्घन गर्ने सवारी चालकलाई रोकेर चिट काट्नुपर्ने अवस्था रहेको छ। तर अब भने ट्राफिक व्यवस्थापन अटोमेटेड अर्थात् स्वचालित प्रणालीमा जाने भएको हो। यदि कुनै सवारीले कुनै स्थानमा ट्राफिक नियम उल्लङ्घन गरेको खण्डमा सीसीटीभी क्यामेराले स्वचालित रूपमा त्यसलाई डिटेक्ट गर्नेछ। यसरी उल्लङ्घन गरेको ट्राफिक नियम र सवारी साधनको नम्बर ट्राफिक प्रहरीको केन्द्रीय सूचना प्रणालीमा पुग्नेछ। त्यसपछि सम्बन्धित सवारी धनी र सवारी चालक पहिचान गरेर जरिवाना गराइने ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। जसका लागि थापाथलीमा पाइलट परियोजनाको रूपमा यो प्रविधि प्रयोगमा ल्याउन लागि इन्सपेक्टर थापाले जानकारी दिएका छन्। साझा यातायातले चीनमा आफ्नो 40 थान विद्युतीय बस निर्माण भइरहेको जानकारी दिएको छ। सार्वजनिक सवारीतर्फ विद्युतीय गाडी गुडाउने उद्देश्यसहित साझाले चीनको नानजिङ स्थित कारखानामा बस निर्माण भइरहेको बताएको हो। साझा यातायातका सञ्चालक कनकमणि दीक्षितले 40 बसमध्ये 3 बस यही चैत्र महिनाभित्र नेपाल आइपुग्ने बताएका छन्। नेपाल आएका 3वटा विद्युतीय बसको उपत्यकाका सडकमा सफल परीक्षण पश्चात बाँकी 37वटा बस पनि आउने उनको भनाइ छ। 26 सिट क्षमता भएका बस अपाङ्ग मैत्री हुनेछन्। यी बस एकपटक चार्ज गरेपछि 42 भन्दा बढी यात्रुलाई लिई 200 किलोमिटर गुड्न सक्ने बताइएको छ। कोभिडका कारण पटक पटक स्थगित हुँदै आएको सूचना प्रविधि मेला can infotech आउँदो वैशाख 7 गतेदेखि हुने भएको छ। क्यान महासंघले गर्ने यो मेला वैशाख 12 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुनेछ। यसअघि यो कार्यक्रम 2078 वैशाख 28 गतेदेखि आयोजना हुने तय गरिएको थियो। कोभिड-19को दोस्रो लहर सुरु भएसँगै कार्यक्रम स्थगित भएको थियो। त्यसपछि पुनः यही माघ 18 देखि 23 गतेसम्म आयोजना हुने तय भए पनि काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरमा कोरोना संक्रमण फैलिएसँगै स्थगित गरिएको थियो।
साइबर सुरक्षामा अनुसन्धान गर्दै आएका 18 वर्षीय रिसर्चर समीप अर्यालले इन्स्टाग्रामको सुरक्षा कमजोरी पत्ता लगाएर पुरस्कार हात पारेका छन्। इन्स्टाग्रामको टु फ्याक्टर अथेन्टिकेसन सिस्टममा कमजोरी पत्ता लगाएर उनले $3000 अर्थात् 3.5 लाख रुपैयाँ भन्दा बढी बाउन्टी स्वरूप प्राप्त गरेका हुन्। उनले इमेलको माध्यमबाट इन्स्टाग्रामको 2FA सिस्टमलाई बाइपास गरेर अरू कसैको अकाउन्ट प्रयोग गर्न सकिने समस्या पत्ता लगाएका थिए। यही जनवरी महिनाको अन्त्यतिर अर्यालले फेसबुकलाई यो सुरक्षा कमजोरीको विषयमा रिपोर्ट गरेका थिए। यो समस्या हाल समाधान भइसकेको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी भायानेटले भाया टिभी सहित मिनी प्याकको नयाँ अफर सुरु गरेको छ। कम्पनीले 800 रुपैयाँमै 75 Mbps गतिको इन्टरनेट प्याकेजमा मासिक सब्सक्रिप्सनसँगै निशुल्क भाया टिभी समेत पाउन सकिने गरी आकर्षक अफर सार्वजनिक गरेको हो। सुपथ मूल्यमा गुणस्तरीय इन्टरनेट सेवा चाहने ग्राहकहरूलाई लक्षित गर्दै भायानेटले यो मिनी प्याक उपलब्ध गराएको छ। यो अफर मार्फत ग्राहकले उच्च गतिको इन्टरनेटका साथै मनोरञ्जनात्मक च्यानलहरूको समेत आनन्द लिन सक्नेछन्। सन्तोष कुमार देवकोटा नेपाली पात्रोको प्रमुख कार्यकारी अधिकृत पदमा नियुक्त भएका छन्। डिजिटल मिडिया तथा स्मार्ट कम्युनिटी प्लेटफर्ममा विगत एक दशकदेखि सक्रिय उनी नेपाली पात्रोमा आबद्ध भएका हुन्। 2063 सालमा पहिलो पटक फेसबुक एप मार्फत सार्वजनिक भएको नेपाली पात्रो 2066मा गुगलको प्ले स्टोर तथा एप्पल प्रयोगकर्ताका लागि सार्वजनिक गरिएको थियो। नेपाली पात्रोमा हाल 90 लाख प्रयोगकर्ता रहेका छन्। देवकोटाले यसअघि हाम्रो पात्रोमा प्रबन्ध निर्देशकको रूपमा काम गरिसकेका छन्। नेपाली पात्रोमा मौलिक चाडपर्व, तिथिमिति, पञ्चाङ्ग, उत्सव तथा सांस्कृतिक गतिविधि समेटिएका छन्। यो क्यालेन्डर बाहेक भिडियो, रेडियो, कुण्डली, दैनिक विदेशी मुद्राको विनिमय दर, सुन चाँदीको दैनिक दर रेट, मौसम, एकाइ रूपान्तरण, शुभ साई तथा मुहूर्तहरू, ज्योतिष सेवा, ब्लग, मिति परिवर्तन लगायतका सुविधा पनि उपलब्ध छ। नेपालमा हुन्डाईको नयाँ विद्युतीय कार आयोनिक 5 को बिक्री सुरु भएको छ। नेपालका लागि हुन्डाईको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टलले बिहिबारदेखि यसको बिक्री थालेको हो। रियर व्हील ड्राइभ अर्थात् पछाडिको पाङ्रामा मोटर जोडिएको यो गाडीमा सोलार रुफ र भिजन रुफ गरी दुईवटा विकल्प छन्। हुन्डाई आयोनिक 5 58 र 72.6 किलोवाट आवरका दुईवटा ब्याट्री प्याक अप्सनमा आएको छ, जसमध्ये 72.6 किलोवाट our battery रहेको कारले एकपटकको चार्जमा 481 किलोमिटरसम्म रेन्ज दिने कम्पनीको दाबी छ। भिजन रुफ भएको हुन्डाई आयोनिक 5 को मूल्य 80,96,000 रुपैयाँ रहेको छ भने सोलार रुफ भएको कारको मूल्य 81,96,000 रहेको छ। स्यामसङ ग्यालेक्सी S22 series अन्तर्गतका 3 स्मार्टफोन नेपाली बजारमा सार्वजनिक भएको छ। कम्पनीले galaxy S22 ultra, galaxy S22 plus र ग्यालेक्सी S22 नेपाल भित्राएको हो। ग्यालेक्सी S22 सिरिजको बडी र एस पेनको भित्री खोल 20% पुनःप्रशोधित माछा मार्ने जालबाट बनाइएको छ। यस्तै प्याकेजिङमा 100% पुनःप्रशोधित कागजको प्रयोग गरिएको बताइएको छ। क्यामेरामा विशेष ध्यान दिएको कम्पनीले ग्यालेक्सी S22 plus र S22 दुवैमा 50 मेगापिक्सलको मुख्य क्यामेरा सहित 10 मेगापिक्सलको टेलिफोटो लेन्स र 12 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स दिएको छ। नेपाली बजारमा ग्यालेक्सी S22 अल्ट्राको 12 GB RAM तथा 512 GB storage भेरिएन्टको मूल्य 1,69,979 राखिएको छ भने 12 GB RAM र 256 GB स्टोरेजको मूल्य 1,59,979 रुपैयाँ छ। त्यस्तै ग्यालेक्सी S22 को 8 GB RAM र 256 GB storage भेरिएन्टको मूल्य 1,12,979 रुपैयाँ तोकिएको छ। त्यति नै ऱ्याम र स्टोरेज क्षमता भएको ग्यालेक्सी S22 प्लसको मूल्य भने 1,29,979 रुपैयाँ रहेको छ। भिभोको सहायक ब्रान्ड आइकुले हालै आइकु 9 सिरिज सार्वजनिक गरेको छ। गेमिङ पारखीका लागि लक्षित गर्दै कम्पनीले आइकु 9 र आइकु 9 प्रो सार्वजनिक गरेको हो। आइकु 9 प्रोमा 8 जेनेरेसन 1 प्रोसेसरको स्न्यापड्रागन, 12 GB सम्मको ऱ्याम, 4700 mAh को ब्याट्री रहेको छ। त्यस्तै 120 हर्ज सहित 6.78 इन्च OLED display छ। फोनमा 50 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा, 16 मेगापिक्सलको पोर्ट्रेट क्यामेरा पनि छ। साथै 120 वाटको केबल र 50 वाटसम्मको वायरलेस चार्जिङबाट फोन चार्ज गर्न सकिनेछ। त्यस्तै आइकु 9मा स्न्यापड्रागनको 888 प्लस प्रोसेसर, 4350 mAh को ब्याट्री र 120 हर्जको डिस्प्ले सहित 6.56 इन्च OLED screen पनि समावेश छ।
फेसबुकको अभिभावक कम्पनी मेटाले केही महिनादेखि लगातार घाटा बेहोरिरहेको छ। गत 6 महिनामा फेसबुकले करिब 500 अर्ब डलर अर्थात् अनुमानित 598 खर्ब रुपैयाँ गुमाएको छ। कम्पनीलाई नयाँ दिशामा लैजान जुकरबर्गले बेला बेलामा नयाँ नयाँ फिचर ल्याइरहेका छन्। प्रयोगकर्तालाई 3D प्रविधिको माध्यमबाट भर्चुअल रियालिटीको अनुभव गराउन कम्पनीको नाम मेटा राखिएको थियो, तर यो प्रविधिले बजार पाउने कुरामा अझै शङ्का छ। हस्त, टेक अपडेट आजलाई यति नै। हामी फेरि पनि प्रविधिका थुप्रै जानकारीहरू लिएर अर्को मङ्गलबार उपस्थित हुने नै छौँ। आज भने टेक अपडेटको सम्पूर्ण टिम लगायत म अर्पणालाई बिदा दिनुहोस्। नमस्कार।